महिला लक्षित सेवा सुबिधाबारे महिलाहरुनै जानकार नहुँदा उनीहरू लाभ पाउनबाट वञ्चित हुने गरेका छन्। सरकारले सुविधा घोषणा गरे पनि लाभग्राहीसम्म त्यसको पहुँच सुनिश्चित गर्न सकेको छैन।
म पनि अहिले 73 वर्षको भएँ, मैले पाएको छैन त्यो सुविधा पाउनुपर्ने त्यो ज्येष्ठ नागरिक हो। अब पहिला नागरिक बनाउँदाखेरि कम लेखिएछ, अब वर्ष 73 भयो, पाइएको छैन अहिले। अब अहिले भरेको छ, अब पाइएला नपाइएला त्यो त्यस्तै छ।
60 वर्ष उमेर पुगेका महिला ज्येष्ठ नागरिकले मासिक वृत्ति पाउने व्यवस्थाबारे पहिल्यै थाहा भएको भए यी वृद्धा अहिले निराश हुनुपर्ने थिएन। बाँके खजुराकी पद्मा सुवेदी जस्तै अधिकांश महिला सरकारबाट पाउने सुविधाबाट वञ्चित छन्। सरकारले महिलालाई लक्षित गरेर दिएका सुविधाबारे जानकारी नहुँदा उनीहरू सो सेवाबाट वञ्चित हुनु परेको हो।
अब राप्ती पारीका चाहिँ अलि मधेसी मुस्लिम समुदाय जहाँ छ, जहाँ चाहिँ अलि महिलाहरू कुनै कुरामा अग्रसर छैनन्, त्यस्तोमा चाहिँ अलिक कमै थाहा पाएका छन्। थाहा पाएकाले पनि कस्तो छ भने सम्बन्धित निकायमा कुन ठाउँमा चाहिँ कुन कार्यालयले कुन सङ्घ संस्थाले महिलाको लागि चाहिँ के के सुविधा दिएको छन् भनेर थाहा पाएकाले पनि कतिपयले चाहिँ त्यसलाई चाहिँ सुविधा लिन सकिरहेका छैनन्।
महिलाको पारिश्रमिक आयमा 10% छुट हुने व्यवस्था छ। त्यसैगरी महिला समेतलाई समावेश गरी 100 भन्दा बढी नेपाली नागरिकलाई वर्षभरि रोजगारी दिने उद्योगलाई आयकरमा 20% छुट हुने व्यवस्था छ। महिलाको नाममा उद्योग दर्ता गर्दा लाग्ने दर्ता दस्तुरमा 35% र औद्योगिक सम्पत्ति पेटेन्ट, डिजाइन र ट्रेडमार्क दर्ता गराउँदा दस्तुरमा 20% छुट दिने व्यवस्था छ। यस्ता सुविधाहरू लक्षित लाभग्राहीले पाए नपाएको अनुगमन गर्ने संयन्त्र भने छैन। लैङ्गिक हिंसा पीडित महिलाको
कम्तीमा पनि 31वटा मन्त्रालय अन्तर्गत 31वटाले चाहिँ नि त्यो जानकारी दिन पर्ने, उनीहरूले पनि जानकारी दिने कुनै त्यो संयन्त्र बनाएको छैन र लिनेले मलाई यो छ भन्ने उसले थाहै पाएको छैन, थाहा नपाउनेले लिने कुरा पनि भएन। त्यसो दुईटै पक्ष, दिनेले दिनुपर्छ भन्ने जानकारी नराख्ने या नगरिदिने, लिनेले चाहिँ थाहै नपाउने, त्यसो गरेपछि त कहाँबाट जानकारी पुग्छ र? भएको समस्या त्यही हो।
लैङ्गिक हिंसा पीडित महिलाले उद्धारका लागि सहयोग पाउने व्यवस्था छ। एकल महिलाको उद्धार, राहत, औषधि उपचार, कानुनी सहायता, शिक्षा र सिपमूलक तालिमका लागि सहयोगको व्यवस्था छ। त्यसैगरी सामुदायिक विद्यालयमा छात्रालाई निशुल्क शिक्षा र संस्थागत विद्यालयमा महिला विद्यार्थी समेतका लागि 10% निशुल्क छात्रवृत्ति दिइने व्यवस्था छ। तर सरकारले आवश्यक सूचना प्रवाह गर्न नसक्दा लाभ पाउनेहरूको संख्या न्यून मात्र छ। कान्तिपुर समाचारका लागि नेपालगञ्जबाट जे पाण्डे र रेजिना मल्लका साथ सतीश सुवेदी र जितेन्द्र झा, काठमाडौँ।